मलाई बोल्नै मन थिएन है।
हिजो बेवारिसेको अभिभावक बनेका बिनयजङ बस्नेतजी आज आफै रिह्याब सेन्टरमा जानुपर्ने अवस्था। जे छ यथार्थ जस्ताको तस्तै कतिपयले सोधिरहेका छन्, किन चाहिँ त्यो ठाउँसम्म जानु पर्यो अथवा कसले त्यो ठाउँसम्म पुर्यायो भन्ने प्रश्न गरिरहेका छन्। किनभने तपाईँहरू सुरुवाती दिनदेखि नै बिनयजङजी र तपाईँ सँगै देखिनुहुन्थ्यो, सँगै काम गर्नुहुन्थ्यो। के छ यथार्थ?
मान्छे के दुनियाँसँग लड्न सकिदो रहेछ कि भनौँ न, बरु अपरिचित मान्छेहरूसँग लड्न सकिदो रहेछ, नचिन्ने मान्छेहरूसँग लड्न सकिदो रहेछ, तर आफ्ना भनिएकाहरूसँग, आफूले विश्वास गरेकाहरूसँग लड्न चाहिँ चाहेर पनि नसक्दो रहेछ क्या।
के लाग्छ तपाईँलाई, के भएर चाहिँ तपाईँको अहिले विनयजीको खुट्टा तान्न खोजिरहेछ अथवा कसले तान्न खोजिरहेको छ भन्ने कुरा चाहिँ कसरी प्रश्न पार्नुहुन्छ, के भन्नुहुन्छ?
हो, मेरो मान्छे हो त्यो, आफ्नाले त जतिसुकै पीडा दिए नि, जतिसुकै दुःख दिए पनि त्योसँग त लड्न सकिँदैन नि। मान्छे अरूलाई दुःख दिएर आफू हाँसिरहेछ क्या, अरूलाई रुवाएर आफू हाँसिरहेछ क्या।
आफ्नै नजिकका साथीभाइहरूको टचरले गर्दा आजको दिनमा विनयजीलाई रिह्याब सेन्टरमा राख्नुपर्ने अवस्था आयो, यही भन्नुहुन्छ?
टिकाथलीको त्यही घरले दिएको हो कि मैले त्यही घरलाई, त्यही आँगनलाई बिर्स्यो भने म को भन्ने कुरो मेरो परिचय नै भुल्छु क्या। त्यही भएर मैले मेरो धराताल बिर्सिनु हुँदैन। जे जस्तो भए पनि कहिलेकाहीँ घरभित्र बसिसकेपछि खटपट हुन्छ, अनेक हुन्छ, झगडा हुन्छ, त्यो सानोतिनो कुरालाई लिएर चाहिँ आफूलाई माथि उठाएको मान्छेलाई नै बिर्सिनुपर्छ भन्ने होइन। त्यसैले आज हाम्रो अभिभावक, मैले बाउ आमा मानेको बेवारिसी बेसहाराहरूको अभिभावक, म जस्तो धेरैलाई काठमाडौँमा एउटा बस्ने ठाउँ दिएको व्यक्ति होइन, अल्पत्र परेकोहरूलाई ल्याएर मेरो घरमा आएर बस भन्ने दिएको व्यक्ति, त्यस्तो व्यक्ति आज आफ्नै आफूले नै त्यो अवस्थामा लानु पर्दाखेरि, त्यो अवस्थामा देख्दाखेरि चाहिँ त्यो मनमा पीडा हुँदो रहेछ कि आफ्नो बाउ त्यो अवस्थामा पनि त रुन्छस् भनेर मलाई झापड हान्ने मान्छे हो कि। कठोर हुनुपर्छ यो समाजमा, यो देशमा तैँले परिवर्तन ल्याउनुपर्छ, तैँले केही न केही गर्नुपर्छ यो देशमा भनेर मलाई घचघचाउने व्यक्ति के आज आफै रोइरहेको देख्छ क्या।